यो एरिया यिनी घरहरू सब जाने हुन् क्या, पछि डोजरले सबलाई हान्छ यिनी घरलाई, टोटल्ली घरलाई चाहिँ हान्ने हो नि, किनकि बाटो बढाउँदाखेरि सब जानेवाला घर हुने नि। र यो चाहिँ the area देख्न सक्नुहुन्छ, पहिलाभन्दा केही न केही आकर्षित भएको छ, वरिपरि वाल लगाएर होइन, दामी भयो। त्यो चाहिँ मेरो घर। Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म चाहिँ हिजो भाइको बर्थडेमा कपिलवस्तु आएको थिएँ, बडगाउँ अङ्कलको घर होइन। अब यहाँ चाहिँ धान झार्दै हुनुहुन्छ मिलमा लानको लागि, र म चाहिँ घर जानको लागि चाहिँ तयार भइसकेको छु। बाइक चाहिँ रेडी छ। गोर्सिया गएर जब्बर सुर्ती लिएर जाने हो, त्यसपछि मामा घर गएर मादल लिएर जाने होइन। त्यहाँ सानोतिनो यसो एकछिन भुल्ने काम छ मामा घर। यात्रा चाहिँ हाम्रो चिसो चिसो धुलो खाँदै अर्घाखाँचीसम्म चाहिँ हाम्रो यात्रा चाहिँ हुनेछ आजको। घर हिजो झरेको, आज फेरि चाहिँ म ब्याक घर जाँदैछु है त। मात्र हिँडेँ होइन। मौसम चाहिँ एकदम चिसो चिसो थियो बिहान, अहिले चाहिँ हल्का घाम लागिरहेको छ। यो त अगाडि चाहिँ के कस्तो छ खै थाहा भएन, देख्न सकिन्छ। विकासको कामहरू चाहिँ भइरहेका छन् यो पूर्व पश्चिम राजमार्गमा होइन। हाम्रो यो बाटोहरू बन्दैछ नि त पुरा। हिजो चाहिँ यो बेस ढलाइ गरेको थियो, डाइभर्सनको बेस चाहिँ यति ढलाइ गएछ। हिजो राति आउँदा म साँझ झर्दाखेरि चाहिँ काम चलिरहेको थियो। अब त्यही यो कति विकास हुन्छ भन्ने कुरा अब ढिलो चाँडो 2-4 वर्ष, 2-3 लगभग 2 वर्ष त मेरो म्याक्सिमम मिनिमम पनि धुलो खान पर्छ जस्तो नै लाग्छ मलाई चाहिँ यो एरियामा। तर पनि केही छैन, विकासका मोडलहरू काम गर्दा ढिलो चाँडो त भइहाल्छन्, बुझ्न सकिन्छ सबैजनाले। म चाहिँ अब सिधै गोर्सिङ जान्छु पहिला, गोर्सिङ गएर जब्बर सुर्ती लिएर जान छ, त्यसपछि चाहिँ मैले बल्ल अरू त्यसपछि चाहिँ मामा घर जाने हो। यो एरियामा चाहिँ अलि चिसो चाहिँ बढी रहेछ कि आज घाम लाए पनि होइन, चिसोले भित्रभित्र कता कताबाट चाहिँ चिसोले हानिरहेको, छातीहरूमा खुट्टाहरूमा होइन, यत्रो धेरै कपडा लगाउँदा पनि चिसोले हानिरहेको छ। त्यसै पनि चिसोलेबाट ग्रसित छु म, त्यही माथिबाट चिसोले ठिस हानिदिरहेको। बाटो चाहिँ धेरै बढ्नेवाला छ कि, यता यत्रो निकाले होइन, उकालो निकाले पुरा यो बाटो सम्मिन्छ, माथि आउँछ, यो बाटोको नि हाइट यता बढ्छ, पुल यता साइडमा पनि अर्को पुल बन्छ, यो पुल चाहिँ यथावत रहन्छ या भत्काएर गराउँछ I don't know होइन, तर चाहिँ हुन्छ। देख्न सकिन्छ नालीको लागि चाहिँ पुरा होइन, यो नालीको भागहरू चाहिँ पुरा ढलाइ गरेर पहिल्यैबाट बनाएर रेडी छ, ट्याक्क बेस ढलाइ गर्छ अनि ट्याक्क ट्याक्क जोड्छ क्या। यो चाहिँ काम छिटो छिटो हो क्या, पहिल्यै बेस तयार गरेपछि सजिलो हुन्छ कि। पुलको पनि यता र यता पिल्लर उठाउने अनि माथिको जुन बेस हुन्छ त्यसलाई चाहिँ रेडी बनाएर ट्याक्क क्रेन ल्याएर ट्याक्क हाल्न सकियो भने विकास त्यसै पनि छिटो हुन्छ क्या। एरियामा होइन पहिला केही थिएन कि खासै, अहिले चाहिँ यो एरियामा चाहिँ पिकनिक स्पोटहरूको लागि चाहिँ यता यता चाहिँ पिकनिक स्पोटका टहराहरू बनिरहेका छन् होइन। त्यसले गर्दाखेरि यो एरिया चाहिँ केही मात्रामा चम्किएको छ के, देख्न सकिन्छ। पिकनिक खानेहरू त आज छैन, किनकि स्कुलहरू यताउति अहिले कार्यालयहरू पनि बन्द हुन्न नि त शनिबार। मेन भिड हुने भनेको पिकनिक स्पोटहरू चाहिँ शनिबार हो म्याक्सिमम्। तर जे होस् यता चाहिँ शनिबार चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ भिड हुन्छ। र बाटोको हालत देख्न सकिन्छ, काम भइरहेको छ तीव्र रूपमा होइन। अब कहिलेसम्म लाग्छ खै, यो 3 वर्षे योजना हो कि या पञ्चवर्षीय योजना हो, खासै म चाहिँ कन्फ्युज छु यो विषयमा होइन, किनकि थाहा नभइकन यत्तिकै बोल्न पनि हुँदैन नि त। तर पनि जे छ हेर्दै जाऊँ अगाडि। बुटोलदेखि भैरवा भन्न आएको सरी, हामी चाहिँ बुटोलबाट गोर्सेसम्म आउँदाखेरि यसो हेर्ने हो भने पार लगभग तपाईँको 200 भन्दा पनि साना ठुला गरेर 200 प्लस डाइभर्सन चाहिँ होला जस्तो लाग्छ यार मलाई चाहिँ। त्यति छन् क्या खाल डाइभर्सन डाइभर्सन मायाको ज्यान त पुरा लोत पर्छ घर पुग्ने बेलासम्म त, अर्घाखाँची पुग्ने बेलासम्म त। त्यसै होइन कि नारायणगढ बुटोल सडक खण्डमा गाडी बिग्रेका पहिला पहिला। अब यहाँ पनि अब त्यस्तो बुटोल नारायणगढ जस्तो त हुँदैन होइन, यता बिग्रिने चान्स त किनकि सम्म छ, पहाडी एरिया कहीँ पनि पर्दैन, बाटो एकदम चिल पाराको छ। त्यसै पनि पहिला यो भत्काउनु कि यो भाग पहिला यता र उताको भ्यासी बल्ल लास्टमा बिचको भत्काउने हो भन्ने नै शर्त राखेर नै यो बाटोको टेन्डर पर्या हो, किनकि यो बिचबाट भत्काउन थाल्यो भने त धुलोले बिजोगै हुन्छ, देख्न सक्दैन। अहिले चाहिँ हामी गोर्सेभन्दा थोरै वर छौँ, देख्न सक्नुहुन्छ। यो हाई टेन्सनबाट यता चाहिँ तौलिया जाने बाटो हो भने उता गोर्से जाने, गोर्से यहाँ यति 100 मिटर अगाडि गएपछि यता साइडमा जाने चाहिँ अर्घाखाँची जाने बाटो हो। यसलाई चाहिँ गोरुसिंगे चोक भन्छन्। भन्दाखेरि अरू गोरुसिंह अलि अगाडि हो, त्यहाँ चाहिँ हो यो साला छप्री पाराले घुमाए साला चुतिया। बाइक पनि के पाराले देखाउँदो त्यो देशीमा भोसडावालाले राम्रोसँग चलाउन नसके चाहिँ खाते साला, राम्रोसँग चलाउनु न यार।
के पाराले चलाउँछन् चलाउँछन् यार। हामी चाहिँ अहिले अर्घाखाँची चोक गोर्से चोकमा आएको छु म चाहिँ। अब यताबाट चाहिँ हाम्रो यात्रा घरतर्फ प्रस्थान हुन्छ। म चाहिँ एकछिन मामा घर भुलेर बल्ल अर्घाखाँचीतर्फ लाग्छु, किनकि अर्घाखाँची जानभन्दा पहिल्यै मेरो त्यहाँ मादल छ घर साटेको, अनि त्यो लगेर फेरि साट्न, त्यसले गर्दाखेरि मादल लिन पर्ने भयो। त्यसले गर्दाखेरि म चाहिँ अब सरर गोर्से गयो। बुद्धभूमि नगरपालिकाको चाहिँ अलिअलि दिमाग घुसेछ र अनि बल्ल चाहिँ यो फोहोरलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ बारेर हो, यति चाहिँ हुनुपर्छ कि ढिलो भयो नि राम्रो गऱ्यो जे होस्। यो एरिया चाहिँ लास्ट दुर्गन्धित थियो, अहिले पनि हल्का दुर्गन्धित त छ, तर यो बारेर फोहोर चाहिँ बाटो साइडमा आएन नि त, त्यसले गर्दाखेरि केही न केही मात्रामा यो बाटो चाहिँ हल्का सहज पनि भएको छ हिँड्ने यात्रुहरूलाई। छाडा चौपायाको फेरि यता फेरि यस्तो चलिरह है, झ्याप्प झ्याप्प छाडै चौपाया छन् टन्नै टना टना। दुर्घटना हुने चाहिँ म्याक्सिमम् चान्स हुन्छ कि छाडा चौपायाले गर्दाखेरि। त्यसले गर्दाखेरि ध्यान दिएर एकदम यात्रा गर्दाखेरि बाइक चलाउँदा होस् चाहे ठुलो गाडी सानो गाडी चलाउँदाखेरि एकदम मध्यनजर भएर चाहिँ यात्रा गर्नुपर्छ। नजर हटी दुर्घटना घटी। बसन्तपुर एरिया हामी भेलाइ जानको लागि चाहिँ राइट साइड लेफ्ट साइड यता जानुपर्ने हुन्छ। लेफ्ट साइडबाट टक्क मावलो गइन्छ नि त। मेरो रुवाले गर्दाखेरि बोली पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ क्या, मलाई बोल्न पनि राम्रोसँग क्लियर आएन क्या, अप्ठ्यारो एकदम हुन्छ नि त्यो पुरा गाह्रो भयो जस्तो, छाती दुखे जस्तो, पुरा छाती अप्ठ्यारो भयो जस्तो, त्यो चिसोले नि होला होइन। देख्न सक्नुहुन्छ तोरीहरू चाहिँ एकदम फुलिरहेको छ। अहिलेको सिजनमा चाहिँ तोरी चाहिँ एकदम राम्रै छ क्या किसानहरूको चाहिँ। अहिलेको तोरी चाहिँ हेर्नै लायकको छ यो एरियामा नै कि जुन एरियामा पनि, हाम्रो कान्छा अङ्कल घरको एरियामा पनि त्यस्तै छ। हिजो आउने बेला हेरेको त्यो बनगाई एरियामा पनि राम्रै छ होइन, जताकतै राम्रो छ। जिनुवा एरियामा पनि एकदम दामी थियो क्या। तोरी चाहिँ एकदम फुलेको जताकतै तोरी अनि गहुँ। हाम्रो माई चाहिँ त्यो गहुँ छमाएर भर्खर आउनुभएको थियो, अनि माईसित एकछिन भेटघाट गरियो, गफगाफ गरियो। अनि हामी चाहिँ, हामी भन्दा पनि म भन्नुपर्छ किनकि म एक्लै छु नि त। मलाई यो हिँड्दाखेरि जहिले पनि हामी हामी भन्ने निस्किरहन्छ क्या मुखबाट। म चाहिँ भर्खर हिँडिसकेको छु, देख्न सक्नुहुन्छ मावली घरबाट। अनि हजुरबुवा हजुरआमा माइजूसँग भेटघाट गरेर एकछिन गफगाफ गरियो, चिया खाइयो होइन। घाँटी दुखेको भएर हजुरआमाले मलाई ज्वानो त भुटेर दिनुभयो, ज्वानो पिसेर होइन, अनि खाइयो तातो पानीसँग, अनि केही राहत महसुस भइरहेको छ। र अब चाहिँ हाम्रो यात्रा चाहिँ सरासर हुनेछ, कहीँ रोकिँदैन। रोके पनि त्यही वासरुम पिसाब गर्न रोकिएला जङ्गल हुँदी, नै भने म चाहिँ खासै कहीँ पनि रोक्दिनँ, सरासर घर जान्छु। अब पथरोकोट एरिया, यहाँ चाहिँ पहिला अर्घाखाँचीदेखि होइन, अर्घाखाँचीको हरेक क्षेत्रबाट चाहिँ नुन बोक्नका लागि यहाँ आउँथ्यो कि पहिलाको बुढाबुढी। यो एरिया चाहिँ नुन बोक्नका लागि एकदम प्रसिद्ध। पहिलाको एक हिसाबले भने नि यो सहर जस्तै हो क्या, सदरमुकाम भन्ने नि हुन्छ एक हिसाबले टोटल्ली। यो चाहिँ हाम्रो कपिलवस्तुको र अर्घाखाँचीको सिमानामा पर्छ, दुई जिल्ला जोड्ने काम गर्छ। यो चाहिँ हामी चाहिँ अब आफ्नो गृह जिल्लातर्फ प्रस्थान गर्दैछौँ होइन। यो चाहिँ देख्न जिल्ला समन्वय समिति अर्घाखाँचीद्वारा हार्दिक स्वागत गर्दछौँ भनेर गेट पनि छ। यहाँबाट चाहिँ हामी ट्याक्क अर्घाखाँचीको लागि मस्त सिलिल्ल उकालो काट्दै जाने हो। गाडीमा के लेखेको छ भने केटीलाई पनि मोज छ, स्याड पोस्ट हालिदियो, के भयो भनेर 5-10वटा म्यासेज आइहाल्छ, त्यही मध्ये 2-3वटा छान्यो भइसक मस्कियो बस्यो अरे। अरे खासै कमेडी त लेखा होइन, नर्मल हो, तर पनि हल्का रूपमा जस्ट मजाक करता है यार, तुम भी अच्छा अच्छा जोक्स लिखा करो यार। यो एरियाको नाम चाहिँ नन्दी टोल रहेको छ र यो नन्दी टोल चाहिँ यहाँ नन्दीको एउटा भगवान् शिवको वाहन नन्दीको मूर्ति बनाइएको छ, मन्दिर छ। र यो एरियामा चाहिँ ठुल्ठुला गाडीहरू चाहिँ मालवाहक गाडीहरू, टिप्परहरू, ट्रकहरू चाहिँ मर्मत गर्छन्। त्यसले गर्दाखेरि अहिले धेरै भिडभाड पनि हुन्छ यो गाडीको होइन। अनि बाटो पनि ध्वस्तै बिगारेको छन् कि ठुल्ठुला गाडीले गर्दाखेरि। खासै त्यस्तो उ त होइन, तर जुन हिसाबको बाटो हुनुपर्ने क्वालिटी नभएर हो कि यो बाटो फुट्ने, किनकि हेभी गाडी आउँदाखेरि त्यही अनुसार ढलाइ चाहिँ त्यही अनुसारको हुनुपर्छ नि त, पिच अलि बाक्लो हुनुपर्छ, पिच चाहिँ एकदम पातलो छ, त्यसले गर्दाखेरि यो छिटो फुट्नु कारण त्यही हो। यो एरियाको नाम चाहिँ पिरापानी रहेको छ होइन, के कारणले पिरापानी रहेको I don't know. र यो चाहिँ पिरापानी एरिया हो, शान्त छ, थोरै बस्ती छ। यो 12 नम्बर वार्डमा पर्छ यो एरिया चाहिँ, देख्न सकिन्छ। यहाँबाट चाहिँ हामी चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ। बाटोको हालत यस्तो छ, यता ढलाइ गरे होइन, यत्रो यत्रो बिट छ के ढलाइ, बाइक यताउति भने नि एक्सिडेन्ट हुन्छ। यो यस्तो चाहिँ लापरवाही चाहिँ नगर्दा चाहिँ बेस्ट हुन्थ्यो होला। देख्न सक्नुहुन्छ यो धारले गर्दा धेरै म्याक्सिमम् गाडीहरू चाहिँ एक्सिडेन्ट हुन्छ कि यो बाटोले गर्दाखेरि। गर्न छ भने राम्रोसँग गर्ने। लगभग 20 दिन भइसक्यो होला यो बाटो यस्तैको अलपत्र पारेको छन्। बाटो पिच हुन लागेको छ कि क्या हो, खन्न लाग्यो यो बाटो यार। यहाँ चाहिँ बाटो चाहिँ कलभर्टहरू बनाउन लागेको रहेछ, बाटो बढाउनको लागि होला होइन। देख्न सकिन्छ यहाँ जाने बेला चाहिँ कताबाट जाने हो त यार। यहाँ चाहिँ भर्खर मात्र जाम खुलिएको छ होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो बनाउनको लागि रहेको छ कि यस्तो यहाँ पुरा ढिक फालिरहेको छ के। अरू आउँदै रहन्छन्, यो बाटोको फाइदा उठाउने भिड भएकालाई लुदुक्क भागेपछि भागेको भागे भइन्छ, नै भने त के को हिँड्न सकियोस्। पुरा मान्छेहरू आयो, टिप्परको पछाडि धुलो खान कसले थाल्छ यार। सरासर आफ्नो वेमा दुगुरेसी पुरा च्याप्प लगाएर। हामी चाहिँ हल्का स्पिडमा छौँ, घुमाउरो बाटो भए पनि हामी चाहिँ स्पिडलाई चाहिँ कन्ट्रोल गरेर त्यस्तो हावा तालले चाहिँ कुदाउन मैले चाहिँ जहिले पनि यात्रा गर्दाखेरि केही घटना नघटोस् होइन कसैसँग भन्ने हिसाबले चलाउँछु। आफू पनि सेफ अरू पनि सेफ हुने हिसाबले चाहिँ चलाउनु पर्छ यात्रा गर्दाखेरि जहिले पनि। देख्न सकिन्छ बाटो चाहिँ ध्वस्तै छ क्या मायाको यहाँ पुरा बनाउनु लाग्यो नि त, त्यसले गर्दाखेरि खाडल र खुडुल छन्। यो ह्यान्डल चाहिँ एकदम कसेर पक्रिनुपर्छ नै, यहाँनिर उखार फाल्छ बाइकलाई चाहिँ। त्यही माथि आफूलाई चिसोलाई छोइरह कम त गाह्रो छ, त्यही माथि खोलामा नुहाइरहन् काम गर्ने मान्छेहरू पुरा। यो अलगत्रले त म अरूभन्दा नि अलगत्र काम गर्ने मान्छेलाई चाहिँ कति ह्याम्पर गर्दो हो कि हेल्थको लागि यार। मैले त त्यो सोच्छु कि त्यो खारमा कसम दिन रात त्यो भट्टीमा होइन आगो बालेछन्, त्यो पुत्तौराले त्यो पुरा सास फोक्सो त एक हिसाबले हेऱ्यो भने त कालो दाग बस्दो जस्तो लाग्छ यार मलाई त। फेरि पिच हुँदैछ बाटो सरर काम चलिरहेको छ। यहाँ त नास्ता खाने कार्यक्रम पनि चलिरहेको छ, उता मोबाइल हेर्ने काम चलिरहेको, कतिले अलग त छटियाहरूले गली गिट्टी हालेछन् होइन। काम चाहिँ एकदम तीव्र चलिरह, त्यही हो, राम्रो हुन पऱ्यो काम चाहिँ। अरू कुराको हामीलाई सरोकार भएन कि यात्रा गर्दाखेरि चाहिँ बाटो चाहिँ एकदम छक्क भइदियो भने बल्ल मजा आउँथ्यो क्या। यो चाहिँ डोटे एरिया हो। म चाहिँ हिजो यहाँबाट झरेर कान्छा अङ्कलको घरतिर गएको थिएँ, तपाईँहरूलाई थाहा पनि छ। र अहिले चाहिँ हामी चाहिँ डोटे एरियामा छौँ। पुरा चाउमिन साउमिन सुकाएर पुरै सुपामा सुकाएर यस्तरी चाउमिन चाहिँ त्यहाँ। यो चाहिँ गुराँस जङ्गल रिसोर्ट जाने एरिया हो। एकचोटि सबैजना आएर चाहिँ भिजिट गरिदिनु होला, के कस्तो छ अनि रिभ्यू पनि दिनु होला भन्न चाहन्छु। किनकि आफ्नो ठाउँ गाउँको लागि चाहिँ हामी चाहिँ प्रमोसन गर्नुपर्छ। हरेक कुराले राम्रो नराम्रो जे छ जस्तो छ, हजुरलाई त्यहाँको खाना कस्तो लाग्छ होइन, त्यहाँको हरेक इन्भाइरोमेन्टहरू के कस्तो लाग्छ त्यो चाहिँ रिभ्यू दिन चाहिँ नभुल्नु होला। यो बसेरीको जङ्गलमा आउँदाखेरि यस्तो चिसोले हान्छ नि कसम, यहाँ त बिजोग चिसो गराउँछ। त्यही माथि चिसो पानी छ यहाँको, पानी चाहिँ बहुत मिठो छ क्या, चिसो भयो नि तर दामी छ क्या, मिठो छ पानी होइन। र यो बाटो चाहिँ कहिले सुध्रेन क्या फेरि, कुरो त यहाँ आउँछ के अरे। बाटोको हालत यस्तै है, जम्पिङ यो दबाएछ, अस्ति माटो हाल्दैछ यहाँ गड्याङ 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 गरिरहेको थियो नि त, त्यसले गर्दाखेरि केही न केही फरक त पर्छ। जहाँसम्म यो बाटो चाहिँ छिट्टै बनाइदिए हुन्थ्यो भन्छु क्या मैले चाहिँ। यहाँनिर पनि यहाँ चाहिँ पानी खानका लागि एकदम बस्ने झर्ने गाडीहरू चाहिँ रोक्छन्, पानी खान, पिसाब गर्न, हरेक कुरा होइन। नास्ताहरू खान पाइयो, चियाहरू, तातो तातो चाउचाउ खान यहाँ अरूभन्दा नि तातो तातो चाउचाउ खान चाहिँ पिरो पिरो मजा आउँछ क्या, किनकि चिसो भगाइन्छ नि त चाउचाउ खाएपछि। तर मैले चाहिँ चाउचाउ खान्न, 6-7 वर्षै भयो चाउचाउ खान छोडेका। हजुरहरूले चाहिँ खान सक्नुहुन्छ होइन, किनकि जङ्क फुड नखाएकै राम्रो हो। तर खान म्याक्सिममको चाहिँ एकदम मनपर्ने करेन्ट चाउचाउ झन् हाम्रो महारानीज्यूले झन् खानुहुन्छ होइन, कवितालाई त झन् करेन्ट चाउचाउ भएपछि त केही चाहिन्न। धेरै त खान्ने नि, कहिलेकाहीँ खान्छन्, तर पनि अलिक कम खाइदिए हुन्थ्यो भन्छु मैले चाहिँ। त्यही हो, किनकि बिरामी भएन नि अन्य टेन्सन हुन्छ नि त अब आफूलाई पनि। आफ्नो बुढी बिरामी हुँदाखेरि त आफूलाई टेन्सन नभएर कसलाई टेन्सन हुन्छ होइन।
त्यही हो, अरू चाहिँ मैले केही भन्दिनँ। यो कुरा चाहिँ सुन्यो भने ध्यान दिनुपर्ने बुढी हेर होइन। अरू कुरा सब ठिक छ, चाउचाउ कम खाने, मोमो चाउमिन कम खाने है, जङ्क फुड कम खाने। यदि हेलमेट नलगाइकन चलाउन छ भने पन्जाबी भएर जन्मिनुपर्छ कि, पगडी लगायो मस्त अनि चलायो, न हेलमेट लाउन पर्यो न केही। सिसाले चाहिँ बहुत हान्छ टाउकामा, अन्त पगडी झन् तातो हुन्छ यार। हाम्रो हेलमेटभन्दा बढी तगडा त पगडी नै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ, एकदम तातो हुन्छ, आनन्दले चलाउँदैन। भर्खर गयो दुईवटा बुलेटमा, यस्तो दामी दामी बाइक लिएर हिँड्छन् नि मा कसम इन्डियनहरूले यार। इन्डिया फेरि गाडी बहुत सस्तो के यार, त्यस्तै सस्तो यहाँ भए पो यहाँ पनि फेरि फेरि चलाउन पाइन्थ्यो यार। इन्डियामा जस्तो सस्तो हुन्थ्यो नि मा कसम, मैले BMW bike किनेर भ्लगिङ गर्दै हिँड्थेँ जस्तो लाग्छ कि मलाई। किनकि इन्डियामा त 5-6 लाखमै पाइन्छ, यहाँ त्यही BMW bike 16 lakh 17 lakh पर्छ क्या मा कसम। 5-6 लाखमै यहीँ पाइने हो भने यहाँ त के ठुलो कुरो हुन्थ्यो र यार। बाटो ढलाइको लागि अलकत्राहरू काम हुँदैछ, यहाँ मसला हालिराखन्, अलकत्राले कम त ह्याम्पर गर्छ यार, मुटु नै पोल्ने जस्तो आउँछ यार। हँसको कसरी काम गर्न सक्छ नि यार, आफैलाई देख्दा आफैलाई डर लाग्छ यार यिनीहरूको ऊ हेर्दा। के गर्ने, बाध्यता हो, परिवार पाल्न पर्यो, हरेक कुरालाई सेक्रिफाइस त गर्नै पर्यो केही न केही कुरा त। यो मासला ढुङ्गाहरू बिच कति खाल हाइकन यार, यत्र यत्र ढुङ्गाले छुट्याउँछ यार। अझै देख्न सक्छ चक्लालाई चक्ला बनाएको छ भनेको यही हो। यहाँबाट चाहिँ यहाँ पनि घर बन्दैछ, हिजो पनि मैले भनेको थिएँ भ्लगमा होइन। यो चाहिँ चक्ला बजार हो। सानो बजार छ, सिद्धगङ्गा चौथो प्रदर्शनी मेला लाग्ने भएर ब्यानरहरू पनि ठाउँ ठाउँमा टाँगिया रहेछन्। यो भुसाल होटल, प्रख्यात भुसाल होटल। ए यार मैले त मालाबाट मादल ल्याउन पो बिर्सेछु यार, हतार हतारमा यार। थुक्क मेरो दिमागले के काम गर्यो होला आज यार। हट रुवा लाएर टाउको दुखेर होला, केही दिमागले काम गरेको भए त के यार, कामै गरेन दिमागले नि। छ्या केही छैन, अब हजुरबा आउँदाखेरि हजुरबालाई लिएर आउनु भन्नु पर्ला। सिद्धिगङ्गामा पनि फोहोरलाई चाहिँ व्यवस्थापन गरेको छैनन् कि, बेकार गरेको छन्। यता जङ्गलमा पुरै फोहोरै फोहोर गरेका छन्, एक ठाउँ अलि घेरेर अलि राम्रो बनाउनु पर्छ, अलिअलि टिन लगाएछन् बास भयो। त्यति भएपछि उनीहरूलाई उपलब्धि भयो कि गरिम भन्नला, मेयर परो होइन त्यो पछि भन्नेवाला, अनि कहाँबाट गतिलो हुन्छ। मेयर उपमेयर मिलेर ट्याक्क राम्रो राम्रो योजनाहरू बनाउने, विकास अनुरूप काम गर्ने, जनताका इच्छा अनुरूप काम गरे पो बल्ल अर्को चुनावमा पनि जनताले वा हाई हाई गरेर जिताउँछन्। यिनका यिनलाई घुसखोरहरू कामै छैन, ऐन त पछि त कामै छैन। गीता भाट झन् के भयो के भयो अन्टी झन् काम गर त गरिदिनु जस्तो लाग्छ, तर के गर्ने नि तिमीले नि। यहाँ देख्न सकिन्छ पुरै गाडीबाट ल्याएको फोहोरहरू सब यथातथ छरिएर रहेको छ, देख्न सकिन्छ हामीले चाहिँ। सडक विभागका दाइ पनि ड्युटी भ्याएका क्या, कति बज्यो? 3 बजे छ बल्ल। अब यसो जाँदा जाँदै 4 बजिहाल्छ, क्या नि त नि बिचरा। हामी चाहिँ अहिले अमराई एरियामा आइसकेका छौँ, देख्न सकिन्छ यो चाहिँ अमराई एरिया। यहाँ चाहिँ आइतबारे बजार चाहिँ यहाँ लाग्छ, उद्योग वाणिज्य सङ्घ पनि यहाँ छ होइन। बजार लाग्ने एरिया चाहिँ यही हो, मस्त बजार लाग्छ यो एरियामा चाहिँ। सानो छ बजार भयो भने काम चलाउ चाहिँ छ, हरेक कुरा पाइन्छ। मैले प्रत्येक भ्लगमाहरू हाम्रो यो सानो बजारको बारेमा चाहिँ भनिरहन्छु। यिनै मामाहरू र समीक्षा भएर हिँड्ने, मसँग पढेको केटी पनि यहाँको समीक्षा पनि यार पुलिस भाइ कति हुनु यार यिनीहरूको तलबहरू यार पुलिसको, धेरै त हुन्न होला, जति हुन्छ उनीहरूलाई पुगे भयो, हामीलाई त के सरकार भयो होला होइन। तर पुलिसको चित्त बुझ्दो तलब चाहिँ छैन के, ढुङ्गा खाने यिनै हुन्, लाठी खाने पनि यिनै हुन्। उल्टो जब आन्दोलन भयो अनि क्यार यिनले उल्टो बढी पिटाइ खान्छन् टाढाहरूकै आम्माको छ। अरूभन्दा जेनजी आन्दोलनमा रामदुलाई त कति खाए कति खाए के पुलिसहरूले त, खान पर्ने नेताहरूले हो, अलि भेटेनन् क्या। सेरेले र आर्जुले त भेटे, अरूले भेटेनन् कि केपीले भेट्न पर्ने, माकुने प्रचण्डे यिनीहरू चोरहरू त भागिहाल्यो कि पहिले। यो लुटेराहरू यिनीहरूलाई त ठोक्न पर्छ, जहाँ भेट्यो त्यहीँ ठोक्नुपर्छ। अबको चुनावमा त झ्याम्की झ्याम झ्याम्की झ्याम हान्न पर्छ कि यिनी चुतियाहरूलाई त राम धुलाई हान्नुपर्छ, जति सक्यो ठोको। यो चाहिँ मैले स्कुल वार्ड, हाम्रो 3 नम्बर वार्ड। यहाँ चाहिँ मन्दिर छ, देख्न सकिन्छ। दुर्घटना भइरहेको भएर चाहिँ मन्दिर बनाइएको हो। यहाँ चाहिँ हाम्रो भगवती माता कालिका माता चाहिँ माथि हुनुहुन्छ, सधैँ हाम्रो रक्षा गर्नुहुन्छ। हामी चाहिँ अहिले ठाडा एरियामा छौँ, देख्न सकिन्छ। यो एरिया चाहिँ हाम्रो 3 नम्बर वार्डमा पर्छ र हाम्रो 3 नम्बर वार्डै हो। यो भनेको हाम्रो घर हो यतैको होइन सबै। बसन्त दाइ पुरा टाउको कनाउँदै बसिरहनु, मोबाइल हेर्दै काम गर्दै च्याट्ट लाएर एक्लै। अहिले पहिला पहिला सडक बिहाका दुईवटा राखिदिन्थ्यो, अहिले चाहिँ छुट्याइदिएछन् कि एक घन्टा गराइछन्। दुईवटा हुँदा पनि गफ गर्दै गर्दै काम गर्न पनि सजिलो हुन्छ नि। यो सुपरभाइजर बढी सुपरभाइजर हुने भएर बिग्रेका हुन् के। यसले आफू केही गरिनँ दिनभरि घर गएर बस्ने घाँस काट्ने गर्छन्, अन ड्युटीमा पनि काम छैन। यो एरिया यिनी घरहरू सब जाने हुन् क्या, पछि डोजरले सबलाई हान्छ यिनी घरलाई, टोटल्ली घरलाई चाहिँ हान्ने हो नि, किनकि बाटो बनाउँदाखेरि सब जानेवाला घर हुन् नि। यहाँ चाहिँ हाम्रो तिलक दाई हुनुहुन्छ। तिलक दाई कहाँ गफ गर्दै हुन् फोनमा। चाहिँ हाम्रो हस्पिटल जाने एरिया। यो चाहिँ हाम्रो एरिया आइसक्यो, देख्न सकिन्छ। यो चाहिँ चौकी हो। यो चाहिँ हाम्रो इलाका प्रशासन नायक इलाका प्रहरीको चौकी। र हाम्रो चाहिँ अब सर यो चाहिँ the area देख्न सक्नुहुन्छ। पहिलाभन्दा केही न केही आकर्षित भएको चाहिँ वरिपरि वाल लगाएर होइन, दामी भयो। त्यो चाहिँ मेरो घर। यहाँबाट चाहिँ सिद्धगङ्गाको चौथो प्रदर्शनी मेला लाग्ने छ यता पूर्ण नाम। फाइनली गाइज म चाहिँ भर्खर घर आइपुगेँ होइन। देख्न सकिन्छ रुवाले चाहिँ मेरो घाँटी चाहिँ ग्रस्तै गराएको, घाँटी सबै त्यहीमाथि रुवा लाख होइन, खोकी लाख, टाउको दुख्या, सिगान बग्छ, जाडाको के गर्ने गाइज, यस्तै छ समस्या, चित्त बुझाउन गाह्रो छ, बिरामी भइन्छ चिसामा, हिँड्दाखेरि एकदम ध्यान दिनुपर्छ। भर्खर म घर आएँ।